दाङको लमही बजारमै अनमोल मोटरसाइकल वर्कसप छ।
गियर फिल्टर
यहाँ 7 जना कामदार छन्।
अलिअलि बेर फिल्टर ग्रिस मोबिल हेर्दै।
हेड मिस्त्री चाहिँ कमला चौधरी।
म चाहिँ यसलाई डिस्क ब्रेक भन्ने त्यो सुहरू चेन्ज गरिरहेको छु। अब यो कसरी हाल्ने भन्ने कुरा पनि थाहा थिएन होइन, पछि थाहा भयो। अब यसले के काम गर्छ भन्ने पनि थाहा थिएन। अब यसले त्यो ब्रेक हान्ने काम गर्ने रहेछ। अब यो ब्रेक खियो भने यस्तो भए हुन्छ, थाहा हुन्छ, यो ब्रेक राम्रोसँग लाग्दैन। यी पुरै खोल के ग्रिस लगाए विशाल नै चुई चुई आवाज आयो। यो सक ओइल हाल्ने अनि त्यसपछि डिस्प्याड फेर्नु थियो। डिस्प्याड भने त्यो ब्रेक सु नै भइगयो। अनि त्यसपछि अब भनौँ सर्भिस गर्नुपर्ने रहेछ। सर्भिस गर्दाखेरि अब सबै हेरिन्छ, डिस्क ब्रेक, अब ओइल सोइल कता के के भन्यो त्यही सबै वायरिङ सायरिङ यताउता सबै हेर्नुपर्ने। अलिक लामो समयको काम छ क्या यसमा। रिन्चहरू अब नम्बर बाई नम्बर हुन्छ होइन, यति नम्बरको टुल्स they भनेर भन्छ। अनि अब त्यही अनुसार फेरि छान्नु पऱ्यो, चिनेपछि फाट्दै दिन सजिलो हुन्थ्यो। त्यो बोल्ट देखेर पनि हामीले रिन्च ल्याउनुपर्छ कि। अब 10को लागेछ भने 12को लगाएर भएन, 15को लागेछ भने 20को लगाएर भएन। त्यही भएर त्यो बोल्टहरू चिन्नुपर्ने हुन्छ है। अब अरूले देखा भन्नाले लेडिसले जे गरे त्यही काममा समातिरहेको हुन्छन् होइन। मैले चाहिँ अलिक फरक किसिमले गरौँ के भनेर गरेको। त्यो कहाँ जाइभयो।
ज्यादा भए नहीं सब
बाइकमा इन्ट्रेस्ट लाग्यो, आफ्नै मनदेखि नै इन्ट्रेस्ट लाग्यो। अब इन्ट्रेस्ट लागेपछि म त्यही नै सिक्छु भनेर अनि त्यसपछि त्यहीमा हात हालेँ। पहिले त अप्ठ्यारै लाग्थ्यो, कसरी के गरौँ मैले होइन, मान्छेले के भनिरहेको थियो होला, कस्तो काम सिकेँ यसले भनेर। तर मान्छेले त्यस्तो नराम्रो कहिले भनेन होइन, बहिनी तिमी एकदम राम्रो काम सिक्नेछौ, टेक्निकवाला हो रे, लेडिसले गरेछन् रे, अरू पार्लर ऊ मात्रै गर्छन्, तिमी चाहिँ एउटा नयाँ काम सिकेछौ भनेर मलाई सबैले प्रोत्साहन दिए कि।
त्यो धक्कामा हान्न परिरहेछ, डाइरेक्ट सिधै स्टार्ट हुँदैन।
हजुर
मेन समस्या स्टार्टको छ। अनि त्यसपछि यता लाइट पनि साइड लाइटहरू खराब छ। ए दिदी, तपाईँले कति वर्ष हो महिला भएर नि यस्तो सर्भिसिङमा लाग्नु भएको रहेछ?
भयो 4-5 वर्ष। स्विच छ यसको?
सुरुमा कतै तालिम गरेर गर्नुभयो कि त्यत्तिकै अब यस्तै गर्दा गर्दै सिक्नुभयो कि?
होइन, तालिम लिएको 6 महिना जति।
हजुर, कहाँदेखि लिनुभयो तालिम?
म सानो तिमी भक्तपुर, काठमाडौँ।
काठमाडौँदेखि?
हजुर काठमाडौँ
अनि हजुरको घर चाहिँ यहीँ कि काठमाडौँ?
होइन, यही नर्ती।
घर चाहिँ यहीँ नर्ती हो। ब्याट्रीले पनि त्यो काम नगरे हो कि खै?
होइन, यो स्विचको प्रब्लम भएर ऊ भइरहेको थियो होइन, अब त सेल्फ हान्छु।
हर्न पनि बजिरहेको थिएन कि बिहान।
बजिरहेको छ त। अरू केही? साइड लाइट पनि बल्दैन भन्नुभयो है।
यो साइड लाइट।
सुरुमा देख्दाखेरि अब जहिले पनि जेन्ट्स मात्रै देखिरहेको, उहाँ चाहिँ अब यो पेसामा आउँदाखेरि मैले पनि सोधेको थिएँ उहाँलाई, आफै जो सोधेको थिएँ किन आउनुभयो भनेर। उहाँले चाहिँ उहाँको इच्छा रहेछ, सिक्छु, सिकिरहनु भएको छ, त्यो विषय पनि पढिरहनु भएको रहेछ। अलि उहाँ चाहिँ धेरै वर्षदेखि जे होस् काम गरिरहनु भएको छ, राम्रो काम गर्नुभएको छ, त्यही हामीले सन्तुष्टि भएर नै उहाँको आउने हो।
अब त्यति धेरै केटीहरू त यो काम गरिरहेको छैनन् होइन?
त्यस्तो गाह्रो काम छैन।
अह।
अब यो चक्क हुनु 10 केजी होला, अब सानसानो अब हावा छैन भने त्यही 5 केजीसम्म होला, त्यस्तो गाह्रो हुँदैन। डबल स्ट्यान्ड हुन्छ, त्यो डबल स्ट्यान्ड लगायो होइन, अनि त्यसपछि के त ऱ्याम हुन्छ, हल्का उठायो, त्यो गर्न सजिलो हुन्छ।
कमलाले 6 वर्ष अघि काठमाडौँमा मोटरसाइकल बनाउन सिकिन्।
कति 20 जना ग्रुपमा हामी जम्मा 2 जना मात्रै लेडिज थियौँ।
एसएलसी भन्दा नि गाह्रो भयो। अगाडि सिसी क्यामेरा लगाएको छ, कुहिरेले फोटो खिचिरहेछ, हामी इक्जाम दिइरहेछौँ, टेबलमा बेन्चमा एक एकजना मात्रै बस्ने, अझ रेक्सिटर के भन्नाले चोरेर लेख्यो भनेर स्टिकर पनि गर्दै डर लाग्थ्यो, त्यस्तो डर लाग्थ्यो। टुल्सहरू कति नम्बर हो, कहाँ कहाँ लाग्छ, कसरी चलाउने भन्ने सरहरूले सिकाउनु भयो। त्यसपछि त्यो सिकिसकेपछि अब ल खोला, कहाँ कहाँ के के नट लागेछ, आफै नट बोल्टहरू पनि तपाईँले चिन्नुपर्छ, त्यही अनुसार खोल्नुपर्छ भन्नुभयो। त्यो सिकेपछि अब सरहरूले चक्काहरू खोल्ने, कसरी खोल्ने, कसरी फिट गर्ने होइन, कसरी फिट गर्दा चक्कालाई सजिलो हुन्छ, चक्काहरू सबै चेक गर्नुपर्छ, कहाँ चर्किरहेछ कि कहाँ किला बिज्या छ कि भनेर सबै सिकाउनु भयो कि। अब त्यो सिक्दै जाँदाखेरि सजिलो भयो।
कतिले त त्यस्तो तालिम लिन्छन् अनि काम गर्दैनन्, छोडिदिन्छन् नि।
त्यो दुनियाँ यो सिकेँ त्यो गरेँ त्यो कहिले सक्सेस हुन्न, बरु एउटा सिक्ने त्यही गरिराख्ने, त्यही सोच बनाएर मैले यही काममा उ गरेँ।
ए, अनि तालिम लिएर आएर काम गर्नुभयो,
एकदम खुस, कहीँ बसिनँ, सिर्फ आएर तालिम गरेर आएपछि के अरे सोरुममा काम गर्न थालेँ।
काठमाडौँमा तालिम लिनुभयो अनि काम चाहिँ दाङमा आएर गर्नुभयो। अनि काम गर्नलाई सुरुमै तपाईँलाई पत्याए?
डाइरेक्ट सोरुममै गरेँ कि म। काठमाडौँ तालिम लिएर आएको छु, अलिअलि काम आउँछ, हुन्छ त बस, अब सानो सानो काम त गरिन्छ, पछि अब ठुलो ठुलो गर्दै जाने हो भनेर चाउले राखिहाल्यो, केही पनि भन्नु भएन।
तालिम लिँदा र काम गर्दा उस्तै हुँदो रहेछ कि फरक हुँदो रहेछ काम गर्दा चाहिँ?
फरक भयो होइन, फरक हुने रहेछ, फरक हुने रहेछ। त्यहाँ फेरि अब भनौँ थ्योरी सिस्टम जानु पनि, यहाँ फेरि प्र्याक्टिकल मात्रै गर्छन्, उहाँ फेरि एक घन्टा थ्योरी गऱ्यो अनि फेरि यहाँ आएर काम गऱ्यो, त्यस्तो हुन्थ्यो। यहाँ चाहिँ थ्योरी सिस्टम जाँदैनन्, पढ्यो भने त्यो के अरे बिड लगाउनु हुन्न अरे, ट्युब काट्छ भन्छ होइन, तर यहाँ त बिड लगाइ लगाइ अब हाल्छन्, फरक भयो त्यो। अनि त्यसपछि अब एयर फिल्टर पेट्रोलमा नधुने भन्छ होइन, पानी र सरफमा मात्रै धुने भन्छ, र यहाँ पेट्रोलले फरक पाएँ क्या, धेरै फरक पाएँ। सुरुमा त अप्ठ्यारो लाग्यो। अब पङ्चर ताल्ने बेला चाहिँ अब ट्युब काट्छ भनेपछि त्यो खुट्टाले च्यापेर हाल्ने, पुरा खुट्टा दुख्ने हुन्थ्यो, पुरा यहाँ टेक्न नहुने अर्को दिन त। आजकल त्यो खासै ट्युब हाल्दैन, लिक्विड हाल्ने सिस्टम छ फेरि। त्यो नट कस्ने बेला अब यो पुरै हात काट्ने हुने कि पुरै। अब कुनै बेला अब यो चोट लाग्यो भने चाहिँ यो छाला खुल्किन्थ्यो। एकचोटि त यहाँ भित्रको के अरे भित्रको बुस हाल्न बिर्सेछु, दुईवटा बेरिङ मात्रै हालेँ अनि त्यो रडहरू मात्रै हालिदिएँ। अब बिस्तारै चल्दै गयो, अलिक परसम्म जाँदा त चक्क यसो हुन लाग्यो। अब उतै कता हेराएछन्, त्यहाँ त बुसै छैन रे। म त थाहै पाइनँ, थाहै पाइनँ। जब फिट गरेर लगिसकेपछि भनेपछि म त हाले जस्तो हुन्छु, त्यहाँ सबै बुस हेरेँ, भेटाउँदै भेटाएन नि।
कतिजना हुनुहुन्थ्यो सँगै काम गर्ने मिस्त्रीहरू?
1 2 3, तिनजना मिस्त्री अनि म चारजना भइगएँ।
तपाईँ नि मिस्त्री हुनुभयो कि तपाईँ चाहिँ कमला मात्रै हुनुभयो?
म कमला होइन, म भनौँ हेल्पर जस्तै भइगएँ। अनि गराएको अहिले कुस्टे नै कठा टोइने
विशाल चौधरी, मेरो घर सतबरिया। पहिला पहिला त अनौठो जो माने, पछि पछि त अब त्यही त हो, गर्दा गर्दा अब साथी जस्तो पनि भयौँ, अब मिस्त्री मिस्त्री भइगयौँ। सुरुमा अब केटी मान्छे के गर्लान् भन्ने यसो आफ्नो मनमा नै सोच भयो। गर्न पनि अब त्यो नट बोल्ट यिनी सबै भटाभट खोल्नुहुन्थ्यो, फिट पनि गरिहाल्नुहुन्थ्यो क्या। कुनै अलि ठुलो बोल्ट हुन्छ तिनलाई पनि अब बल गर्नु पर्यो, दिमाग पनि बल पनि त्यही हो, गर्नु पर्यो। अनि एक्लै भए बेला फेरि यहाँले बहुत सहयोग गर्नुभयो क्या। अब धेरै आइहाल्छ नि घर बाइकहरू बनाउन, त्यही बेला फेरि यहाँले ठ्याक्कै आएपछि एकतिर आफूले गरिहाल्नुहुन्थ्यो, ढुक्कै छोडिदिन्थ्यो, उहाँले गरिहाल्नुहुन्थ्यो। एकचोटि तपाईँको र्याक हुन्छ नि उठाउने, त्यो उठाउनेमा दुईवटा बाइक थियो, एकतिर उहाँले गरिराख्नु भएको थियो, एकतिर म। अनि खै के गर्न लाग्नु भएको थियो, बाइक चाहिँ म माथि आउनु लाग्थ्यो, उहाँ दिदीको गरेको ठ्याक्कै फेरि समातिहाल्नु भयो क्या। त्यो नसमात्न सकेपछि त मै माथि खस्थ्यो, यस्तो भयो। तर उहाँले समातेर राम्रो गर्नुभयो, बचाउनु भयो।
एकर बुस कहाँ छ।
अनि तपाईँले पहिलोचोटि बाइक खोल्नु भएको सम्झना छ?
त्यत्रो चक्क उठाउ रे हाल रे, सुरुमा त गाह्रै हुन्छ पुरा। यो पुरा कपडा त अरू मिस्त्रीको हुँदैन, मेरो त पुरा त्यो काम गर्न नजानेर हो कि के, पुरा यो माटै माटो हिलै हिलो म त हुन्थेँ। त्यो ग्रिस लागेर फोहोरै एक दिनमा कपडा फोहोर भइजाने, अरूको पनि केही पनि हुँदैन। अनि त्यसपछि अब चेनहरू पनि अब ठेउरी सिस्टममा ननिकाल्ने भन्छ कि, चेन ननिकाल्ने भन्नाले अब यताउता अदली बदली भयो भने त्यो साउन आउँछ अरे के, त्यही भएर न गर्ने भन्छ। अब यहाँ त सबै चेन निकालेर लक निकालेर पुरा उसमा धोएर वासिङ मेसिनले त्यो पानीमा धोएर अनि बल्ल फेरि गर्छन्।
अनि तपाईँलाई यो काम कहिले गाह्रो लागेन?
रमाइलो लाग्यो मलाई त सकभर, किनकि अब यो मनदेखि सिक्यो हो कि केदेखि त्यस्तो अप्ठ्यारो लागेन, रमाइलो लाग्थ्यो मलाई।
कुनै दिन पनि मैले यो काम के गरेछु जस्तो?
अनि त्यस्तो पछुताउने चाहिँ कहिले म लाइफमा लागेन होइन, कहिले पनि सोचेन कि म किन यस्तो काम सिकेछु भनेर।
2 वर्ष अरूको पसलमा काम गरिसकेपछि एक दिन उनलाई लाग्यो अब आफ्नै वर्कसप खोल्नुपर्छ।
त्यही 3-4 लाखमा पसल ओपनिङ गरेको, खोलेपछि खोले खोले भइहाल्छ, पैसा त आइहाल्छ जता गरे नि होइन। अलि बिस्तारै तिरौँला ऋण सिन भन्ने भयो। अब सुरुमा त मलाई कहाँ पुरै आन्न थियो नि, मलाई अब इन्जन सिन्जन केही आन्न थियो, अब मिस्त्री त राख्नु पऱ्यो, अब सर्भिसिङ मात्रै गरेर भएन, आज मेरो इन्जन बनाउँछु भनेपछि अरू ठाउँ लैजा भन्न पनि भएन।
केही महिना अघि मात्रै उनले देउखुरीको गढवामा अर्को वर्कसप खोलिन्।
यहाँ पनि साथै गरे हम। अब गर्दा गर्दै अब यता पनि नदी पारी पनि एउटा माग भयो भनौँ, ग्राहकले तान्न खोज्नु भयो हो, त्यही कारणले यता पनि खोलिदिनु भयो हो। अब यता म छु अनि गर्दै गएको छु, ठिकै भएको छ।
आजकल उनी मिस्त्रीबाट म्याडम मिस्त्री बनिसकिन्। आफ्नो वर्कसपबाट फुर्सद मिलाएर पूर्व पश्चिमका गाउँ गाउँ डुली हिँड्छिन् मोटरसाइकल बनाउन सिकाउँदै।
तालिम चलाउन लाइसेन्स लिनुपर्छ कि मेकानिकलको, कहीँ कहीँ अब बोलायो भने तालिम पनि दिन्छु।
ए ए कहाँ कहाँ जानुभएको छ तालिम दिन चाहिँ?
अब तालिम दिने चाहिँ अब रामेछाप गएँ, धादिङमा, अनि यता यहाँ रूपन्देही जिल्लामा, अनि वहाँ बाजुरा, अनि त्यसपछि बाजुरा 2 महिना बसेँ।
धादिङमा। ए बाजुरा पनि पुग्नुभयो?
अनि यसो मेडम भएर पनि चेक गर्न गएँ, तालिमहरू निरीक्षण गर्न 4-5 चोटि नै गएँ।
मिस्त्रीहरूलाई तालिम दिने भइसक्नुभयो?
भइसक्यो।
केटीहरू?
प्रायः जसो केटा नै आउँछ कि केटी आउँदैन, किन खै किन के हो, केटीहरू प्रायः जसो सिक्नै मान्दैनन्, खै किन मान्दैन त्यो थाहा भएन।
ए कतिजना जतिलाई सिकाइसक्नुभयो?
अस्ति 25जना आए, त्यो 25, एकजना 20, अनि यसो मेरो चेक गर्न गएपछि त्यहाँ पनि 20, त्यहाँ पनि 25, त्यस्तै चेक गर्नु।
ए अनि बाजुरा 2 महिना बस्दाखेरि चाहिँ कस्तो लाग्यो बाजुरा?
नौलो कहाँ कस्तो हो, वहाँ के बाटोमा मार्छन् के, जङ्गलै जङ्गल बाटो, त्यो पनि त्यस्तो जे केही हुन्न भन्ने अब आँटे होइन। बाजुरातिर चाहिँ अलि अप्ठ्यारोमा नै लेडिजले पनि यस्तो काम सिकेर यस्तो सिकायो भनेर पनि अब त्यहाँहरूले उ गर्नुहुन्थ्यो क्या। त्यो पछि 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 त 1-2 दिनमा सबैले अब बुझ्ने भए होइन, उ गरेपछि अब ध्यान दिएर पनि उ गर्ने भयो।
अब पहाडका गाउँहरूमा पनि मोटरसाइकल वर्कसप खोल्ने सपना देख्दैछिन् उनी।
अहिले त दुईतिर पसल खोल्यो, ऋण ठुलो व्यापार भएपछि ऋण त जसको पनि हुन्छ होइन, ऋण त भइहाल्छ। अब यता पनि गरायो, उता नि अब सामानहरू धेरै हाल्नुपर्छ, अब व्यापार त सधैँ एकनास त हुँदैन। अब राम्रै पैसा भयो भने अब पहाडतिर पनि यस्तो भयो भने प्लानिङ चलिरहेको थियो कि ग्राहकहरूले बढी माग गरे कि अब यता पनि हुन्छन्, उहाँ पनि बनाउनु पऱ्यो, हाम्रो पङ्चर भयो कहाँ जाने, अब यहाँ बोकेर ल्याउनु भएन।
अनि चल्या छ तपाईँको वर्कसप चाहिँ राम्रै?
यहाँ त भनौँ अब भर्खर खोल्यो, ग्राहक बन्दैछन्, अब बिस्तारै चल्छ। उहाँ चाहिँ अब उहाँ पनि चलिरहेछ। मन दुखाएर त्यस्तो बस्नु परेको छैन, किन खोलेँ भन्ने जस्तो भएको छैन। अब कोही कोहीले भन्छ तपाईँको ब्यागमा त रिन्च मात्रै होला है भन्छ कि, टुल्स बोकेर हिँड्नु भयो होला है भन्छ कि। अब तपाईँ त्यो मेकानिक त्यही भन्छ कि अब टुल्स त कहिले बोकेको छैन होइन, बाटोमा बनाउने काम कहिले गरेको छैन।
हो, के हुन्छ तपाईँको ब्यागमा? तपाईँलाई आफ्नै जिन्दगी फर्केर हेर्दा कस्तो लाग्छ?
पछि सोच्न मन लाग्दैन, पहिला यस्तो थियो भन्दा त त्यो बिचबिचमा कहिले कसो झझल्को आइरहन्छ, त्यही पनि त्यो बिर्सिँदै गइरहेको छु।
कमलाको विगतको पनि छुट्टै कथा छ। त्यो कथा त्यति प्रिय छैन।
12 वर्षकै भनौँ, 12 वर्षको थिएँ त्यतिखेर। अनि त्यसपछि अब घरको सबभन्दा कान्छी मै।
अब घरमा अलि अब त्यही खानपिन लगाउनलाई अलि समस्या, 5 बहिनीमा अनि सबैजना सबै बहिनी काममै भन्नाले कमलरी लाग्नुभयो। अब बाबाहरू पनि अब त्यो अडिया बटिया भन्छ नि, जग्गाहरू जोत्ने अनि आधी उता दिने आधी यता ल्याउने, त्यस्तो गरेपछि अनि त्यहीँकै जसको घरमा जोत्ने गर्नुहुन्थ्यो त्यहीँकै साहुजीले फल्ना फल्ना काम गर्न खोजिरहेछन्, त्यहाँ पठाइदिनु भनेपछि अनि बाबाहरूले अब अलिअलि पैसा आउँछ भन्ने आशले हामीलाई काम गर्न पठाउनु भयो। कमलरी हुँदाखेरि अब हुन त घरमा गरे जस्तै काम हो, त्यही पनि अब तिनीहरूको घरमा गएपछि अलि अर्कै टाइपको व्यवहार गर्छन् क्या। भन्नाले अब हुन्छ नि, तिनीहरूले मिठो खायो भने हामीले नमिठो हुन्छ, तिनीहरूले राम्रो लगायो भने नराम्रो हामीले लगाउनु पर्छ होइन, तिनीहरूले लगाएको युज गरेको तिनीहरूले छोडेको त्यस्तो चिज खानुपर्ने हुन्छ क्या। कमलरी भएपछि अब आफू बिरामी भयो नि जस्तो भयो नि तिनीहरूको काम गरिराख्नु पर्ने हुन्छ।
अरे पैटुमै तिरियाक जालमिया कैसे जिन्दगी कटबू।
आमा बितिसकिन्। बाबु इन्द्रप्रसाद चौधरी 72 वर्ष लागे, बिरामी छन्।
अरे पैलुमै तिरियाक जालमिया कैसे जिन्दगी कटबू।
उमेरमा साउको भारी बोकेर टाढा टाढा पुग्थे। आजकल आफ्नै आँगनको डिल पनि टाढा लाग्छ उनलाई। त्यही आँगन छेउमा बसेर हामीले कमलाको विगत सम्झ्यौं।
पैटुमै मरद
अब पहिलाको जमाना हामी मात्रै होइन, साह्रै मान्छे त्यस्तै गर्थे हेर्नुहोस्। अब त्यस्तै गर्थे। अब के, अब आफ्नो घरमा उठ्यो खाना पनि थिएन। अब घरमा राखेपछि के खुवाउने हो केटीकेटीलाई, बरु हुँ गएर चाहिँ काम गर्ने, हुँ खाने बस्ने। ए हामी त हेर्नुहोस् एकदम दुःख उठेर खानेकुरा केही पनि एउटा गेना पनि थिएन अन्न। अब घरमा बसाइदिइराख्नु पनि के खुवाउने हो, कराउने केटाहरू केटी केटा अब खाने बेला भएको बेलामा के खान दिने हो, अरू यता गएर रुने उता गएर रुने त्यस्तै।
अनि मनले मान्थ्यो त आफ्नो सानो बच्चाहरूलाई अरूको घरमा त्यसरी काम गर्न पठाउँदाखेरि?
मनमा त शङ्का हुन्थ्यो नि, खै कसरी खाना दिन्छस् कि दिन्छन् कि लाउँछन्, कसरी लाउन दिन्छन् कि, अनि के के काम गर्छन् कि गराउँछन् कि भन्ने सोचाइ त हुन्छ नि।
तपाईँहरूले केही पाउनुहुन्थ्यो छोरी कमलरी बसे बापत चाहिँ?
अनि हुँ बस्ने हो खाने हो, कोही कोहीले दिन्थेन त त्यत्तिकै हो, खाने हो लाउने हो त्यत्तिकै। कति काम हो कति काम गराउने, रातिमा काम गराउने दिउँसो काम गर्ने, त्यस्तो हाम्रो जातिमा।
हुई त दाई बाबा ही जलमा देहुइया हो मोरी दाई बाबा ही।
12 वर्षको मान्छेले के काम गर्ने
लुगा धुने, भाँडा गर्ने, चामल फेरि कनिका जस्तो त्यो निकाल्ने रे, सिँगै चामलभरि लिने रे, गोबर ल्याउने खोजेर होइन, लुगा धुने त्यही काम नै।
भने घरभित्रको काम गर्नुभयो।
अनि त्यसपछि हाम्रो खाने भाँडा चाहिँ छुट्टै भुइँमा घोप्टा हुन्थ्यो। अब उहाँहरूको चाहिँ अब राम्रोसँग राखेको, अब त्यही धुलो ढिलो भाँडामा खानु पर्थ्यो। बासी भातहरू हुन्थ्यो कि खानुपर्ने, त्यहाँहरू ताजा खाए पनि बासी भात हामीले त्यो गर्मी त फेरि कस्तो भए हुन्छ नि, दिनभरिमा पनि ऊ भए हुन्छ, बिग्रिएको हुन्छ, पुरा गिलो गिलो भएर त्यस्तो भात पनि खायो। काम गरे पनि अलि सानो भने राम्रोसँग काम गरेन, यो गरेन, रिसाउने गाली गर्ने गर्थे। अब भनौँ भने के भन्ने, चुप्प लाएर सहेर बस्ने। तिनीहरू कोठामा सुत्थेँ म, त्यो यस्तो हिँड्ने त्यो हुन्छ नि के भन्छ प्यासेज जस्तै, त्यही सुत्थेँ। अब त्यो भुइँमा सुत्ने, त्यो कमिलाहरू त्यो रातो कमिला हुन्छ नि टोक्ने, त्यही खुब आउँथ्यो, डर लाग्थ्यो। 2 वर्ष बसेँ। अनि त्यसपछि मामा भन्ने क्या, भन्नाले साइनोले मामा भन्नेले अनि काठमाडौँ जाम भन्नुभयो, घरकाले पनि पठाए।
आपन जिन्दगी मै कमलरिया कै बितैलु आजकल ते रोई रोई रहठु।
काठमाडौँमा कुन ठाउँमा बस्नुभयो?
त्यो याद छैन कुन ठाउँमा बसेँ भन्ने त्यो थाहै छैन।
ए, तपाईँलाई काठमाडौँ कस्तो लाग्यो सुरुमा काठमाडौँ जाँदा?
काठमाडौँ जाँदा त म त कहाँ गएको छु भन्ने जस्तो खुसी फिल पनि भयो होइन, टाढा गएको छु घुम्न नि पाउँछु कि के भन्ने। अब भनौँ बढी बत्तीहरू होइन, यसो छतमा गएर हेरौँ भने सबै देखिने रमाइलो लाग्थ्यो कि।
अब बढी अब केही भयो भने पनि छतमा गएर प्लेन सिलेन हेर्न मजाले नजिकबाट पाएँ, खुसी लाग्थ्यो क्या। प्लेन भनेको यहाँ त कहाँ हो, पर प्लेन वहाँ पुग्यो नि दौडेर वहाँसम्म हेर्न गइन्थ्यो होइन। अब घुम्न लगेनन्, त्यही छतबाट हेर्ने हो, चहल पहल सबतिर होइन, उज्यालो राति हेर्ने उज्यालो देखिने, प्लेनहरू उडिरहेको हुन्छ 5-5 सेकेन्ड एक एक मिनटमा होइन, त्यो रमाइलो लाग्थ्यो।
छतबाट के देख्नुहुन्थ्यो तपाईँले?
मन्दिर
के को मन्दिर?
के को मन्दिरै मन्दिरै मन्दिर थियो, कता बसेर थाहै पाएन।
कमलरियाकै के जिन्दगी बितैलु अचगल रोई रोई बितैठु।
अनि घरको याद आउँथेन तपाईँलाई त्यसरी बसेको बेलामा?
कहाँ गएको छु के छु, जेलमा बसेको छु, के के फिलिङ आइराख्ने क्या। अझ म त फोन पनि ट्राई गरेँ, दाङमा फोन लाग्छ कि भनेर। अब कहाँ काठमाडौँको हुने रहेछ, यहाँ गर्नलाई अर्को ऊ चाहिन्छ।
फोन नम्बर थियो तपाईँसँग?
अन्ताजी नम्बर थिच्ने अनि जान्छ कि भन्ने लाग्थ्यो कि, अन्ताजी नम्बर थिच्ने दाङतिर जान्छ कि के हुन्छ कि भन्ने हुन्थ्यो। त्यो सानो बच्चा त्यो खेल्ने जस्तो भइगयो।
आफ्नो मान्छेसँग बोल्न मन लागेर? अनि त्यस्तो उता बसेको बेलामा कहिले पनि आफ्नो मान्छे कोही भेट्न आयो कि आएन?
कोही पनि आएन, कोही पनि नै।
सुरहुर सुरहुर बही पुरवैयाही।
त्यहाँ फेरि ठुल्ठुला जवान जवान केटाहरू, अब म अब के अरे 13-14 वर्ष भएपछि त अलिअलि बुद्धि पनि आउँछ होइन। त्यो भर्याङको त्यो साइडमा थानो के अरे सानो ठाउँ हुन्थ्यो, त्यही सुताउँथेँ, मलाई डर लाग्थ्यो क्या। त्यहाँ फेरि खाना फेरि कस्तो कुकुरले खाने र मेरो खाने एउटैमा पाक्थ्यो कि काठमाडौँ बस्दाखेरि। अनि तिनीहरूले छुट्टै खान्थे, कुकुरलाई डेली त्यो आन्द्रा भुँडी मासु हुन्थ्यो, हामी मोटो चामलको भात खान्थ्यौँ, तिनीहरूले राम्रो भात खान्थे। अनि हातहरू पुरा सुन्निएर के चिसोले। अनि अब लुगा धुने त्यति धेरै धेरै लुगा हुन्थ्यो।
काठमाडौँ कति समय बस्नुभयो?
काठमाडौँ त धेरै बसेन, 6-7 महिना बसेँ, कति बसेँ। मलाई बस्न मन लागेन, छोरा ठुल्ठुला छन्, त्यसो केही होला कि राति आउँछन् के हुन्छ भन्ने डरले म आफै के नाटक गरे जस्तै गरेँ के। घरमा या मम्मी या केही बिरामी छन् भनेर सपनामा नराम्रो देखेँ भने त्यही अनुसार बहाना पारेर म त्यहाँबाट फुट्किन्छु भने, त्यही पनि भएन। त्यहाँबाट निस्किन्छु भने तिनले त्यो जुन मान्छे लग्यो त्यो मान्छे बोलाएर अनि यसलाई घर लगिदियो रे, यसले घर जाने भनेछ। अनि त्यहाँले रातै रात मलाई फेरि धरान पुऱ्याइदिनु भयो काठमाडौँदेखि। रातै रात त्यहीँ पुऱ्याउनु, म त घर गएको छु भन्नुभयो, कहाँ लग्नुभयो कहाँ थाहै पाएन। एकैचोटि धरान लगिदिनु भएछ, राति पुगेँ फेरि।
सेजिया सुटुया पिया मोरी बैलरिया पागी सेजिया भयामन लागि।
त्यहाँ पनि ठिकै थियो। अब आफैसँगै सुताउँथ्यो तिनीहरू मलाई। एक दिन त होइन त्यस्तो घर जस्तै गराउँथ्यो त्यहाँ पनि। अब दुध लिएर आएको थिएँ, दुध बिर्सिएँ के गर्नु, त्यो दुध पुरै उम्लेर जलेको कराई नै, त्यस्तो केही भनेनन्, कहिले कसो हुन्छ भने त्यसो गाली गरेनन्। त्यहाँ फेरि स्यालेरी ऊ थाहा पाउँछु 3000 दिन्थे अरे। अब तैँले हराउँछस् भन्ने मलाई पैसा दिएनन्, जसले मलाई पठायो त्यसलाई दिया हुन् रे। अब त्यसले फेरि दिएन, मम्मीलाई सोधेको तिमीले पैसा दिएनन् भन्थे। 2 वर्षपछि फेरि अनि घर आएँ, 59 सालमा घर आएँ। धरानबाट घर फर्किने बेला खुसी लागेको थियो, ठ्याक्कै माघीमा घर फर्किएको थिएँ।
सुरहुर सुरहुर बही पुरवैयाही। सेजिया सुटुया पिया मोरी बैलरिया पागी सेजिया भयामन लागि।
सबै म आफ्नो भाषा बिर्सिसकेको थिएँ। अब यो भनेको के हो, यसलाई के भन्छन् भन्ने दिमागमा आइरहेको छ, भाषा त्यो बिर्सिगएँ होइन। अलिअलि याद आउँछ, तर यो भनेको के हो, यो भनेको के हो भन्ने मनमा खुल्दुली त्यही सम्झिँदै आएँ।
तपाईँ उता हुँदा चाहिँ नेपाली बोल्नुहुन्थ्यो?
सबै नेपाली आफ्नो भाषै बिर्सिगएँ। चौधरी भाषा आउँथ्यो, तर त्यो यो भनेको के हो, यो भनेको के हो सोच्दै आउँथ्यो कि।
सेजिया सुटुया पिया मोरी भई गैल लटवा सेजिया भयामन लागि।
सानो बेलामा तपाईँको साथी चाहिँ को हुन्थ्यो त?
साथी कोही पनि थिएन, म एक्लै हुन्थेँ। काठमाडौँ पनि एक्लै थिएँ, यहाँ सुरुमा बस्दा यहाँ पनि एक्लै थिएँ, साथी थिएन। अब कि त बाहिर खेल्न जानु पऱ्यो, के खेल्ने, अब कामै हुन्छ, जसरी पनि कामै हुन्छ।
तर अब 12-14 वर्षको उमेर भने त खाने खेल्ने पढ्ने उमेर होइन त। तपाईँले चाहिँ
अनि अब खाली भयो भने यो खाली बसेर यो झार निकाल्नु भन्ने, खाली बस्न नदेख्ने क्या, काम अराइराख्ने जतिखेर खेल्नु त अथवा मन लाग्थ्यो। अनि घरको छेउछेउ पुरा घर घुमे घुमे घाँस फाल्थेँ।
सरकारले कमलरी मुक्त घोषणा गर्यो। कमला घर फर्किइन्, पढ्न सुरु गरिन्, तर घरको दुःख उस्तै थियो। उनी लुकी छिपी गाउँकै अर्को एउटा घरमा फेरि कमलरी बस्न थालिन्।
3 क्लासको इक्जाम लिँदाखेरि 3 महिना पऱ्यो, सेकेन्ड आएको थिएँ। त्यसपछि 4मा नाम लेखाएँ, 4बाट अनि पढ्दै सुरु गरेँ। एक दुईवटा पढेकै
अनि स्कुलै जानुभयो 4 कक्षाबाट चाहिँ?
स्कुलै जान्थेँ।
अनि कति वर्षको उमेरबाट पढ्न थाल्नुभयो तपाईँले?
12, 13, 14, 15, लगभग 16-17 वर्षबाट हो। अनि 5मा पढ्दा पढ्दै अनि फेरि यहाँ फेरि अलि खानपिनको प्रब्लम, अनि एउटा उसको पहाडेको घरमा फेरि काम गर्न बसेँ। किनकि बाबा मम्मीहरू दुःख पाइराख्नु भएको छ, मैले बाहिर केही गरेँ भने उहाँहरूलाई केही होला कि भन्ने आफ्नो एकजना मैले घटेको छु नि, त्यहाँहरूलाई उ गर्न सजिलो हुन्छ भन्ने भयो क्या। मलाई खाना नदिने यहाँलाई अलि हुन्छ कि म एकजना घटेछु, एकजना लगाउने मान्छे बाहिर छ भन्ने टेन्सन लिनुहुन्न होला जस्तो लाग्थ्यो कि।
भूखी पियासे काम करली रे खखल बखल पसना सोसक बैरी लुटला पसिनामा या धेरै पेट खैली।
त्यहाँ पनि 5-6 वर्ष बसेँ त्यो घरमा।
त्यही घरबाटै पढ्न पनि जानुभयो?
त्यही घरबाट पढ्न जान्थेँ।
ए।
त्यहाँ फेरि अब सबै भैँसीहरू, अनि भैँसी थिएँ होइन, बाख्रा थिए, सबै गर्नु पर्थ्यो। साँझ बिहान स्कुलबाट आयो, फेरि घाँस काट्न गयो, फेरि गोबर फाल्यो, दुध दुह्यो, सबै गर्नु पर्थ्यो। 10सम्म पुगेँ, त्यहीँ नै बस्थेँ त्यतिखेरसम्म। जब संस्थाले थाहा पायो अब यसले यसरी घर बस्दैन रे, यहाँ काम गर्दै पढ्दै गर्छ भनेर संस्थाले अब तिमीलाई कि त घर छोड्नु पऱ्यो कि त पढाइ छोड्नु पऱ्यो भन्न लाग्यो। मलाई नराम्रो लाग्यो, पढ्न नपाउने भएँ भनेर। अनि स्कुलबाट आएँ, स्कुलबाट आएर घाँस काटेँ एक डोको, अनि मैले औषधि पनि खाएँ एकचोटि मर्छु भनेर होइन, पढ्न पनि नपाउने भनेर। अनि त्यसपछि
किन बाँच्नै मन नलाग्ने गरी त्यस्तो के दुःख पर्यो तपाईँलाई?
अब मलाई अब पढ्न नपाउने भनेपछि मलाई कस्तो नराम्रो फिल भयो। अनि त्यसपछि मर्छु भनेर, अब यदि मऱ्यो भए त त्यही घरमै घरलाई फस्थेँ, घरका मान्छे गर्थेँ। अनि त्यसपछि फेरि हस्पिटल लिएर गएँ भन्नाले त्यस्तो केही भएन। अनि त्यसपछि।
अरे पैटुमै तिरियाक जालमिया कैसे जिन्दगी कटबु। अरे पहिलुमै तिरियाक जालमिया कैसे जिन्दगी कटबु।
छोरीले के काम गर्नुहुन्छ अहिले?
त्यो मोटरसाइकल के बनाउँछ सुन, म त काम गरेको देखेकै छैन।
देख्नु भएको छैन छोरीले काम गरेको?
यति वर्ष भएको छ, मैले कहिले पनि देखेको छैन। अरूको घरमा काम गरेको भए त्यस्तो पैसा पनि हातमा हुने हुन्न। अब त्यस्तो काम सिक्यो र चाहिँ अलि त्यसको ठिक छ। नर्क अर्काको घर त ए दुःख पाउने, राति ए यो काम गर त्यो काम गर भन्ने, खानेकुरा खै कस्तो खाने हो, लाउने कस्तो लाउने हो। अब आफ्नो आफै काम गर्छ, आफै खान्छ। पहिला साह्रै हाम्रो जातिमा सब कमाइ बस्ने, अब उतिको बस्दैनन्। अब त बाटो बनिएको छ, बरु मजुरी सजुरी गरेर आफ्नै घर ल्याउँछन्, खुवाउँछन् र अर्काको चाहिँ कुरा सुन्दैनन्। अब आफू गर्ने आफै खाने।